बौडेश्वर महादेवभित्र देख्न सक्नुहुन्छ, यस्तो गुफा रहेछ होइन, गुफा प्रवेश भइरहेको बौडेश्वर महादेव गुफाको झरना। अब हामी लाइन बस्दैछौँ। देख्न सक्नुहुन्छ यो बौडेश्वर महादेव मन्दिरभित्र यस्तो ओडारभित्र प्रवेश गरेको अवस्था हो। टाइम 4 बज्न लागेको छ, 4 बजी पनि लाइन छ यहाँ भक्तजनहरूको। भस्मेश्वरले उहाँले लाहार्दाखेरि हजुर उहाँ यसरी प्रवेश हुनुभयो भन्नुभएको थियो, देख्न सक्नुहुन्छ। यतिखेर चाहिँ अब हामी यसरी तपाईँ साउनको व्रतहरू यसरी खोलिरहेको अवस्था, यहाँबाट द्वारबाट अवस्था छ भने झरना यहाँ साथमै झरनाको बिचबाटै दर्शन गरिन्छ भक्तजनहरू, देख्न सक्नुहुन्छ। यो दृश्य चाहिँ श्री बौडेश्वर महादेवको दृश्य देख्न बौडेश्वर महादेव यो गुफा बौडेश्वर मन्दिर दर्शन गरिसकेपछि अब हामी निस्किसकेको अवस्था छ भने काठमाडौँ भ्याली त्यस्तो देखिन्छ। काठमाडौँ भ्यालीको दृश्य देख्न सक्नुहुन्छ। काठमाडौँबाट धेरै टाढो छ। यसरी यो झरनामा भक्तजनहरूको स्नान भइरहेको अवस्था। तारकेश्वर हुँदै यतिखेर चाहिँ हामी बौडेश्वर महादेव गुफा झरनामा आइपुगेका छ, देख्न सक्नुहुन्छ। आज साउनको अन्तिम सोमबार भएको कारण भक्तजनहरू तपाईँको बाक्लो उपस्थित देखिरहेको छ। यतिखेर समय तपाईँको 3 बज्नु लागेको छ भने देख्न सक्नुहुन्छ। यहाँ यतिखेर बौडेश्वर महादेवको दृश्य देख्न सक्नुहुन्छ। यो दृश्य यो पनि महादेवकै मन्दिर भएको कारण साउनको लास्ट सोमबारका कारण यसरी तपाईँको भक्तजनहरू बाक्लो लाइन उपस्थित छ। अब यो लाइनबाट हामी अघि सर्दै यो माथि हुँदै अब त्यहाँ पुगिन्छ। त्यो दृश्य पनि हामी देखाइन्छ, देख्न सक्नुहुन्छ यो दृश्य। श्री बौडेश्वर महादेव गुफाको झरना। अब हामी लाइन बस्दैछौँ। यसरी तपाईँको देख्न सक्नुहुन्छ। यसरी तपाईँको प्रसाद पनि बाँडिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। यो दृश्य चाहिँ बौडेश्वर महादेवमा यसरी तपाईँको प्रसाद बाँडिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। यो दृश्य छ भने लाइन यहाँ भक्तजनहरू यताबाट गइन्छ, यहाँबाट गुफा प्रवेश हुन्छ, देख्न सक्नुहुन्छ होइन। झरना यो माथि छ भने झरनाको बिचबाटै दर्शन गरिन्छ भक्तजनहरू, देख्न सक्नुहुन्छ। यो दृश्य चाहिँ श्री बौडेश्वर महादेवको दृश्य देख्न सक्नुहुन्छ। साउनको अन्तिम सोमबार भएका कारण भक्तजनहरूको बाक्लो उपस्थित छ। यसरी तपाईँको
जुलाई तोखा एकबाट
देख्न सक्नुहुन्छ यो दृश्य
त्यसै गरी सरुण रेखा दयालु नैकाबाट।
छन्। यसरी यो झरनामा भक्तजनहरूको स्नान भइरहेको अवस्था। बौडेश्वर देख्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ कुन स्कुलबाट आउनु भयो? बौडेश्वरै हो? कतिजना आउनु भएको छ? 15 जना हो हजुरहरू। यसरी यहाँ सानो सानो नानीहरूले विद्यार्थीहरूले पुरा सहयोग गरिरहेको छ। स्वयंसेवक हुनुहुन्न? ए हो र। अनि यसरी बहिनीहरूले पनि यसरी विद्यार्थीहरूले सहयोग गरिरहेछ लाइन मिलाउनको लागि। बौडेश्वर महादेवको दृश्य देख्न सक्नुहुन्छ। र आज भक्तजनहरूलाई चाहिँ स्नानको लागि चाहिँ यहाँ माथि झरना यसरी गइरहेछ भने स्नान चाहिँ यहाँ मुनि गरेको भन्ने कुरा आएको छ, गर्दै हुनुहुन्छ।
र पहिला अस्तितिर चाहिँ स्नान गर्ने ठाउँ चाहिँ यो बौडेश्वरमा यहाँ थियो अरे, यहाँ माथि। आज चाहिँ माथि बन्द गरिएको छ। यतिखेर चाहिँ हामी लगभग लगभग आइपुग्नु लागेको अवस्था छ। सोमबारको साउनको अन्तिम सोमबार भएका कारण समथिङ तपाईँको अब यतिखेर टाइम 4 बज्न लागेको छ। 4 बजी पनि लाइन छ। यहाँ भक्तजनहरूको उपस्थिति देख्न सक्नुहुन्छ। यो बौडेश्वर महादेव है, यसरी अझै पनि लाइन छ। 4 बजी पनि लगभग लगभग धेरै छैन, लाइन देख्न सक्नुहुन्छ। यहाँ तपाईँको बौडेश्वर नेपाल भाइ बहिनीहरूले सहयोग गरेको छ, देख्न सक्नुहुन्छ। यो भाइ बहिनीहरूले पुरा लाइन मिलाउनेहरूदेखि सबै यहाँ यसरी गरेको अवस्था छ भने अब यताबाट लाइन छ, देख्न सक्नुहुन्छ यो दृश्य बौडेश्वर महादेवको। यसरी तपाईँ साउनको व्रतहरू यसरी खोलिरहेको अवस्था देख्न सक्नुहुन्छ। साउनको व्रत यसरी खोलिरहेको अवस्था छ। भक्तजनहरू बौडेश्वर गुफामा प्रवेश हुँदैछ भक्तजनहरू, यसरी देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अब भित्र प्रवेश, अब यहाँ गेटमा चाहिँ गणेशको मूर्ति छ भने प्रवेश छ। यसरी अब भित्र गुफाको या त यसरी तपाईँको बौडेश्वर मन्दिरभित्र गुफामा यसरी प्रवेश गरिन्छ। यसरी तपाईँ देख्न सक्नुहुन्छ। बौडेश्वर महादेवभित्र देख्न सक्नुहुन्छ यस्तो गुफा रहेछ होइन, गुफा प्रवेश भइरहेको अवस्था। जय भोलेनाथ। ओके ओके, ल जय भोलेनाथ। देख्न सक्नुहुन्छ यो बौडेश्वर महादेव मन्दिरभित्र यस्तो ओडारभित्र प्रवेश गरेको अवस्था हो। यो दृश्य भस्मेश्वरले शिवलाई लाहारेर आउँदा प्रवेश भएको ठाउँ यो गुफामा। जय भोलेनाथ। बौडेश्वर महादेवभित्र देख्न सक्नुहुन्छ यस्तो गुफामा प्रवेश गर्नुपर्ने रहेछ होइन। भस्मेश्वरले उहाँले लाहार्दाखेरि हजुर उहाँ यसरी प्रवेश हुनुभयो भन्नुभएको थियो, देख्न सक्नुहुन्छ। यतिखेर चाहिँ अब हामी
मैले आँखा देखिनँ भगवान, मलाई आँखा
अब
बत्ती बाल्नु न।
देख्न सक्नुहुन्छ बौडेश्वर महादेवको मन्दिर।
अगाडि सास हुनु गाह्रो।
बौडेश्वर महादेवको पूजा यहाँ भइरहेछ, देख्न सक्नुहुन्छ।
मोबाइलमा गर्दा ढिला हुन्छ, अझ आउनु न। ल दर्शन गर्नु।
हस्, यहाँबाट द्वारबाट को अवस्था छ भने झर्ना यहाँ साथमै छ। बौडेश्वर महादेव, बौडेश्वर महादेव यो गुफाभित्रबाट यसरी प्रवेश, यही भित्र शिवजीको स्थान छ भने यसरी झर्नामा बौडेश्वर मन्दिर दर्शन गरिसकेपछि अब हामी निस्किसकेको अवस्था छ भने यहाँ देख्न सक्नुहुन्छ बौडेश्वर महादेवको दर्शन गर्नुहोला हजुरहरू पनि। र यहाँबाट काठमाडौँ भ्याली त्यस्तो देखिन्छ, काठमाडौँ भ्यालीको दृश्य देख्न सक्नुहुन्छ। यो काठमाडौँबाट धेरै टाढो छ, झर्ना यहीँ छ भने यही भित्र भगवान् शिवजी रहेको अब भस्मेश्वरले लाहार्दै आउँदाखेरि उहाँ यहाँ बस्नुभएको भन्ने कुरा छ।